लुम्बिनी लायन्स गत सिजन नेपाल प्रिमियर लिग एनपीएल को पुछारमा थियो। टोलीले लिग चरणका 7 मध्ये एक खेलमा मात्रै जित निकालेको थियो। त्यो एउटै जित लुम्बिनीले चितवन राइनोज विरुद्ध पाएको थियो। यो सिजनको एनपीएलमा बिहिबारको खेलमा पनि लुम्बिनीले त्यसैलाई निरन्तरता दियो। रोहित पौडेल र गुलबद्दिन नोएबले चौथो विकेटमा 41 बलभित्र 60 रनको साझेदारी गरेपछि लुम्बिनीले चितवनलाई 6 विकेटले पराजित गर्यो। चितवन त्यही टोली हो जसले पहिलो खेलमा कर्णाली याक्सलाई 4 विकेटले पराजित गरेर आफ्नो दावेदारिता प्रस्तुत गरेको थियो। लुम्बिनीले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा 143 रनको लक्ष्य 9 बल अगाडि 146 रन बनाउँदै पूरा गर्यो। लुम्बिनीले आफ्नो पहिलो खेलमै जित हात पारेको हो। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले नेपालका क्रिकेट खेलाडीको वृद्धि विकासका लागि एनपीएल महत्वपूर्ण प्लेटफर्म भएको बताएका छन्। एनपीएल अन्तर्गत बिहिबार आफ्नो पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले त्यस्तो बताएका हुन्। कप्तान पौडेलले यो संस्करणमा जितसँगै सुरुवात भएकाले आत्मबल बढेको बताए। पहिलो खेलमा विदेशी खेलाडीले पनि राम्रो प्रदर्शन गरे। यसका लागि 2-3 महिनादेखि नै काम भइरहेको थियो। स्वदेशी र विदेशी खेलाडी बीच समन्वय भएमा नतिजा सकारात्मक निस्किन्छ, उनले भने। त्यसैगरी उनले नेपालमै फ्लडलाइटमा खेल्ने सपना पनि पूरा भएको बताए। उनले भने, फ्लडलाइटमा खेल्ने हाम्रो सपना एनपीएल मार्फत पूरा भएको छ। विदेशमा फ्लडलाइटमा खेल्न सुरुमा समस्या हुन्थ्यो, अब हामीलाई सहज हुनेछ। एनपीएलमा विदेशी खेलाडी पनि रहेको र उनीहरूबाट नेपाली खेलाडीहरूले सिक्नुपर्नेमा उनले जोड दिए। उनले भने, नेपाली खेलाडीसँग सिप छ भने विदेशी खेलाडीसँग सिप र अनुभव दुवै छ। हामीले उनीहरूबाट धेरै कुरा सिक्न सक्छौँ।